मीनाक्षी, फेरि किन रुन थालेको? नरौ न।
अनि रुनु परेन त? आमाले त्यस्तो व्यवहार गर्दा पनि एक शब्द नबोल्ने।
मीनाक्षी, मीनाक्षी, के गरेको?
छोड मलाई, नरोक। यस्तो घरमा मलाई एकछिन पनि बस्नु छैन।
हेर्नुस् न बुवा, मेरो त केही दोष छैन। खाना बनाइसकेर हजुरहरूलाई बोलाउन आएको थिएँ, मीनाक्षीले आफै पस्केर खाइसकेछिन्।
हेलो हेलो छोरी, हेर्न त्यो कान्छी अलक्षिणी बुहारी भनौँ बर्बादै गरी।
मुकेश, तेरी बुढीले खाना छोई। अब आजकलको जमानामा सबैजना बराबर हुन्छन् हो भने तापनि मैले त कसैले छोएको खान्न भन्न त पाउँछु नि।
तपाईँ त जे कुरामा पनि सहेर बस्नु हुँदो रहेछ। यसरी सहेपछि त झन् अन्यायमा परिन्छ। अनि किन सहनुहुन्छ?
ओइ अस्मिते, त्यो अलक्षिणी मीनाक्षीलाई बाहिर लगेर खान दे, भित्र छिर्दिनु होइन नि त्यसलाई।
के हो, घाँस त आधा भारी मात्रै छ त।
ममता, किन यहाँ आएर बसेकी? के भयो?
हेर्नु न, अघि म घाँस काट्न गएको थिएँ है, अनि घाँस काट्दा काट्दै अचानक टाउको दुख्ला दुख्ला जस्तो भयो, घाँसै काट्न सकिनँ।
कहाँ जान लागेको? कहाँ लिएर हिँडेको भन त?
तिम्री आमाले मलाई भान्सामा पस्न नदिने रे, मैले बाहिर बसेर भात खानुपर्ने रे, हुँदा हुँदा घरको कुनै पनि भाँडाकुँडा छुन नमिल्ने रे।
अब त्यस्तो हुँदैन मीनाक्षी।
त्यसो भए आमासँग अहिले नै छुट्टिने कुरा गर्नु।
हुन्छ मीनाक्षी, म अहिले घरमा गएर छुट्टिने कुरा गरिहाल्छु। अहिले हिँड गर्छु। आमा, बा, दाइ भाउजू कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू? बाहिर आउनुहोस् त, आज सबैसँग क्लियर कुरा गर्नु छ। हेप्नुको पनि सीमा हुन्छ नि। कतिन्जेलसम्म यो घरमा हेपिएर बस्ने? हाम्रो कुनै महत्त्व छैन, हाम्रो कुनै अधिकार छैन।
बाबु, अहिले गाउँलेहरूले यसै पनि हाम्रो कुरा काटिरहेका छन्। घर सल्लाह त घरभित्र हुन्छ, यसरी घर बाहिर किन रडाको मचाउँछस्?
तपाईँ चुप लागेर बस्नु बुवा, मेन गल्ती त तपाईँको छ।
के गल्ती भयो बाबु? हामीले सन्तान जन्माउनु गल्ती भएको हो?
घर व्यवहार तपाईँले हेर्नु पर्थ्यो, तर तपाईँले सबै जिम्मेवारी आमालाई दिएर टाउकोमा टेकाउनु भयो। त्यही भएर आमाले कहिले पनि हामीलाई राम्रो व्यवहार गर्नु भएन। अरूको घरमा सबै घर व्यवहार बाउले चलाउँछन्, आमाले खाना पकाउने, खाना खान दिने, घर सफा सुग्घर गर्ने, घरको काम गर्छन्। आमा धेरै जान्ने भएको कारणले गर्दा सबले दुःख पाइरहेका छौँ। हामीले मात्र होइन, तपाईँले पनि दुःख पाइरहनु भएको छ। ओछी बसेपछि यस्तै हो। ल तपाईँ भन्नुहोस् न त, तपाईँको यो घरमा कुनै इज्जत छ, कुनै हैसियत छ?
तपाईँले बोलेको कसले सुन्छ?
हो बाबु, मेरो यो घरमा कुनै हैसियत छैन। म बोलेको कसैले सुन्दैन, न मेरो कुनै इज्जत छ।
ओइ, यति सोझो भगवान जस्तो बुवालाई जे पाते बोल्छस्, सक्छस् भने आमासँग कुरा गर।
त नबोल, मैले तसँग कुरा गरेको छु र म आमासँग पनि कुरा गर्छु। आमा, आमा कहाँ हुनुहुन्छ? बाहिर आउनुहोस् त, बाहिर आउनुहोस् भनेको सुन्नु भएन।
के खोजेको यसले? के खोजेको? जहिले किचकिच जहिले किचकिच, यो किचकिच आज म खतम गरिदिन्छु, यसलाई मारिदिन्छु म, यसलाई मारेर जेल जानु पऱ्यो पनि जान्छु। त्यसले के खोजेको? छोड्दे,
के गरेको?
मारिदिन्छु म यसलाई। के खोजेको यसले? जहिले घर झगडा कहिले मारिदिन्छु म यसलाई, मारिदिन्छु म यसलाई। बाहिर त निस्किलास् नि, मैले जानेछु। जहिले किचकिच जहिले किचकिच, घरमा कहिले शान्ति छैन।
आमा, आमा यस्तो नगर्नुहोस् न, अहिले सारा गाउँलेहरूले देख्यो भने के भन्छन्?
त चुप लाग, यो सब हुनुमा तेरो पनि हात छ। तै होइन यिनीहरूलाई साथ दिने सब एक सय एक छन्।
अघि त ठुलो ठुलो कुरा गर्दै थियो, आमाले खुकुरी लिएर आएपछि त रुजेको बिरालो जस्तो लुसुक्क कोठाभित्र आयो। जाऊ न गएर केही भन, केही बोल्न सक्दैनौ? खुकुरीले हान्ने बित्तिकै मर्न त मर्दैन होला नि।
चुप्प लाग्न, टेन्सन भएको बेलामा टेन्सन माथि टेन्सन थप्छे, चुप्प लाएर बस्न सक्दिनस्?
यसै नजाति उसै नजाति, यसलाई त मारेर जेल नगई छोडिदिएन म। के खोज्छ यिनीहरूले? जति सम्झाउँदा पनि हुँदैन, जति सम्झाउँदा पनि हुँदैन, त्यही एउटै कुरामा कति कति तनाव दिएको यिनीहरूले मलाई। जति साह्रो बस्यो उतै टाउकोमा टेक्ने यिनीहरूलाई त म
ए बाबा, भयो त भयो। ए बुहारी, बुहारी, ढोका खोल त। ए बुहारी।
मारिदिन्छु म यसलाई। खोइ छोड मलाई, छोड, मार्छु म यसलाई, म छोड्दे मलाई, मारेर छोड्छु म यसलाई आज।
आमा।
पवित्र दिदी, आज यो घरमा जे जति झगडा भएको छ नि सबै मेरो कारणले भएको हो। मैले नै हो मीनाक्षीलाई उचालेको। तपाईँलाई केही थाहा नै छैन? आमाले मीनाक्षीलाई घरभित्र खाना नदे, बाहिर लगेर दे भनेर भन्नुभएको थियो। यो कुरा मैले सबै मीनाक्षीलाई लगेर सुनाइदिएँ। त्यसपछि त यो घरमा रडाको मचिन सुरु भएको हो नि।
अस्मिता, तिमीलाई खुसी लाग्यो होला, तर मलाई त एकदमै दुःख लागिरहेको छ। आफ्नो घर परिवारमा यसरी झगडा भएको राम्रो होइन नि। हेर, भोलि छिमेकीले यिनीहरूको घरमा सधैँ झगडा हुन्छ भनेर हामीलाई हेप्छन् अनि हाम्रै बदनाम हुन्छ। अझ सोच त, तिम्रो माइतीले थाहा पाएर तेरो घरमा सधैँ झगडा पर्छ रे भनेर भन्दा तिमीलाई राम्रो लाग्छ?
ए दिदी, मलाई त केही नराम्रो लाग्दैन, जे भयो नि एकदम ठिक भयो। अब सासूको बानी कस्तो छ नि, पहिला तपाईँ सोझी हुनुभयो, हेपिनु भयो, अब म पनि सोझी भए हेपिएँ। अहिले मीनाक्षी आएर ठिक्क पारेकी छ। तपाईँ धेरै त्यहाँ आदर्शका कुरा नगर्नुहोस्, आदर्शका कुरा गर्नाले सबै बिग्रिएको। जेठानी भए पनि मैले जे भन्छु नि त्यही मान्दै जानुहोस्, यसमै तपाईँको भलाइ हुन्छ।
त हेर त मसँग, हेर त, हेर हेर त्यहाँ, पहिले भात पकाउँदा कहिले पनि पुग्दैन थियो, अब हेर यसले पकाएको, हेर यहाँ यति भात उब्रेको छ। तेरो हात त अलच्छिने रहेछ नि। बल्ल पो थाहा हुँदैछ, जति चामल तैँले पकाउँथिस् त्यति नै अस्मिताले पकाएको हो। तैँले पकाउँदा त रहँदैन थियो। ऊ हेर त त्यहाँ कति बाँकी छ। त्यसैले तैँले बाहिरको काम गर्ने, अस्मिताले भान्सा सम्हाल्ने। वाह, पनि हो छैन। आइज।
बुहारी नरौ, के गर्छु, तिम्रो भाग्यमै यस्तै लेखिया रहेछ। वास्तवमा गीताले पनि कस्तो कुरा नबुझे कि तिमीले भात पकाउँदा रहेन, उब्रिएन, अस्मिताले भात पकाउँदा स भयो भन्छन्। कुरा बुझ्दिनन्, सम्झाएर सम्झिने भए पो सम्झाउन्।
मलाई सब कुरा थाहा छ बुवा, हजुरले केही पनि नभन्नुहोस्, हजुरलाई पनि अप्ठ्यारो पर्छ। आज भात फालिएको पनि मीनाक्षीले खाना खाएकी छैन तनावले गर्दा, झन् झगडा नै पर्यो। आमाले यी सब कुराहरू नै नबुझी मलाई त्यसै खाली गर्नुभयो।
बुहारी सहु के सही बुहारी रही व्यापार भन्छन्, सहेपछि देख्न पाइन्छ, गौडो कुरेर बसेपछि हात्तीलाई पनि ढाप मार्न पाइन्छ भन्ने नेपाली उखान छ। त्यसैले बुहारी मैले भनेको मान, सहु, सहेपछि त्यसले एक दिन अवश्य जित्नेछ। सत्यको जहिले पनि जित हुन्छ। म भगवानसँग यही प्रार्थना गर्छु।
बुवा हजुर पनि जानु, अहिले आमाले थाहा पाउनुभयो भने फेरि कराउनुहुन्छ।
मीनाक्षी, आज त पवित्रा दिदीले सासु आमाको कुटै मजाले भेटिन् नि।
अँ दिदी, मैले पनि सबै सुनिराखेकी छु। पवित्रा दिदीले अलिअलि सबक सिकेकै राम्रो, जेठी बाठी नबोलेर नै हामीले दुःख पाएका हौँ।
आज सासु आमाले तिनलाई अन्याय अत्याचार गर्दा हामी जाइ लाग्न सकेनौँ, तिनकै कारणले गर्दा त हो नि, आफै सहन्छ। अब हामीले पनि सहेर बसेकै छौँ, नत्र हामी पनि गएर दिदीलाई किन पिट्नु भएको हो भनेर भन्थ्यौँ। त्यसैले दिदी मैले सब कुरा सुनिराखेकी थिएँ, तर म त गइनँ।
घुसघुसे छिन् क्या तिनी। अब हामी प्याच प्याची बोल्छौँ, हाम्रो पेटमा पाप छैन, तिनको त पेटमा पापै पाप छ। जे कुरा पनि मनमा गुम्साएर राख्छिन्। आज त तिनलाई ठिक्क पर।
महेश, ए महेश, मैला हेर त, हेर।
हजुर आमा।
अब घरमा केही कुरा गर्नु भने कान थापेर सुन्छन्, मेरै कुरा काटे भन्छन्। हेर मसँग एउटा गोप्य कुरा छ, तिमी चाहिँ किन उठ्या नि? चुप लाएर बस्छ त्यहीँ। आइज। हेर बाबु, कान्छाले बिहे गरेको तँलाई पनि चित्त बुझेको छैन। गाउँ समाजले पनि हाम्रै कुरा काटिरहेका छन्। मलाई त झन् फिटिक्कै चित्त बुझेको छैन। त्यही भएर त्यो केटीलाई फकाएर हुन्छ कि तर्साएर हुन्छ कि सम्झाएर हुन्छ कि बालबच्चा नहुँदै यो घरबाट निकाल्न सक्यो भने एकदम राम्रो हुन्छ। बरु 2-4 लाख रुपियाँ फालिदेऊ, पैसाको मुख नहेरौँ, पैसा दिएपछि जान्छ कि त। त्यति गर्दा पनि मानेन भने त्यसलाई यतै कतै एक टुक्रो जग्गा त्यसको नाममा पास गरिदेऊ, तर यो घरमा त्यसलाई बास नदेऊ। त्यसैले तैँले राम्रोसँग कुरा गर। के थाहा यति पैसा भएपछि यस्ता मान्छे मलाई के काम भनेर जान पनि सक्छ।
खै आमा, त्यो त जान्थ्यो होला, तर के गर्नु, हाम्रै भाइ बेकुब छ, त्यसले मरिगए पनि जान दिँदैन। फेरि उता दाईसँग पनि फोनमा झगडा गरेछ, मसँग पनि राम्रो बोल्दैन, आजकल जोसँग पनि बाङ्गो बाङ्गो कुरा गर्छ। खै म त केही बुझ्नै सकेको छैन।
अरे त्यसलाई किन भन्नु पर्यो, त्यसको बुढीलाई भन्न।
आमा, त्यसकी बुढीलाई मैले भन्दा पनि अस्मितालाई भन्न लगाउँ।
अरे लाटा, तेरै श्रीमतीले भन्ने भए तँलाई किन भन्थेँ मैले? तैँले बरु अलि पाको तरिकाले कुरा गर्लास् कि भनेर नि। तेरो श्रीमतीको त भर पनि लाग्दैन मलाई, त्यही भएर तैँले भन्।
हुन्छ आमा।
बुहारीलाई पक्कै पनि पिर परे जस्तो छ। टाउकोमा हात राखेर बसेकी छन्, अनुहार पनि मलिनो देख्छु। बुहारी, के भयो?
होइन, के भएको छैन बुवा, हल्का टाउको दुखे जस्तो भएको।
के भएर टाउको दुख्यो बुहारी? धेरै तनाव लिएर हो?
त्यस्तो केही पिर मानेको छैन बुवा।
अघि गीता देवीले कपाल समातेर लछार पछार गर्दा टाउको दुखेको हो कि?
त्यो पनि होइन बुवा।
पक्कै पनि तिमीले धेरै पिर गरेकी छौ। पिर नमान है।
मलाई यो घरमा माया गर्ने भनेकै बुवाले मात्रै त हो नि। श्रीमान पनि बाहिर हुनुहुन्छ। टाउको दुखेर बस्दा पनि के भयो बुहारी भनेर सोध्नुभयो।
यस्तो माया गर्ने बुवा त कहीँ पनि पाइँदैन होला।
अरे बोला न, कुरा गरिहाल।
मीनाक्षी, मीनाक्षी, बाहिर आऊ त बुहारी,
किन दाइ?
तिमीसँग केही सल्लाह गर्नु थियो।
कस्तो सल्लाह हो र दाइ?
आफूभन्दा ठुलोले बोलाएपछि कस्तो सल्लाह के सल्लाह भन्नु हुँदैन। आऊ एकछिन उता गएर कुरा गरौँ। बुहारी, मैले तिमीसँग राम्रोसँग कुरा गर्न पाएको छैन। आज म तिमीलाई तिम्रो फाइदा र राम्रो हुने कुरा गर्दैछु। नाताले तिमी मेरो बुहारी भए पनि मैले तिमीलाई बहिनीको नजरले हेरेको छु। तिमी मलाई आफ्नै बहिनी जस्तो लाग्छ। वास्तवमा भन्नुपर्दा मेरो आमाको बानी नै राम्रो छैन। आमालाई आफूले भने जस्तो हुनै पर्छ। आमा एक कोरो घमण्डी स्वभावको हुनुहुन्छ। आजसम्म यो घरमा बसेर तिमीले थाहा पायो होला। अनि हामी छोराहरू बाहिर जे भने पनि भित्र कुरा काट्नै सक्दैनौँ र बुवाले पनि आमाको कुरा काट्नै सक्नुहुन्न। यसो तिमीलाई हेर्दा कसैको अन्याय अत्याचार नसहने, आफ्नै दुनियाँमा रमाउने स्वभाव कि देखिन्छौ। तर तिमी यो घरमा बिहे गरेर आएपछि मेरो आमाको कारणले तिम्रो र आमाको झगडा भयो, मनमुटाव भयो। तर यो कहिलेसम्म भन त? फेरि आमालाई हामीले सम्झाएर न आमाको बानी सुध्रिन्छ न भाइले तिमीलाई यो घरमा खुसी साथ राख्न सक्छ। हो, तिमी अहिले भर्खरै बिहे गरेर आएकी छौ, तिमीलाई आमाको धेरै कुराहरू थाहा छैन। जहिले सुखै यो घरमा बस्दा आमाको अधीनमा बस्नुपर्छ अनि सासूको हेपाइ सहेर कहिलेसम्म बस्छौ भन त? तिम्रो भलाइको लागि भन्दैछु, अझै पनि केही बिग्रेको छैन। मेरो भाइभन्दा राम्रो केटा तिमीले पाउँछौ। मेरो भाइ पनि अल्लारे छ, उसले कुरा बुझ्दैन। यो भयो एउटा कुरा। अनि अर्को कुरा, भन्नलाई त जात भात बराबर भन्छन्, तर हाम्रो गाउँ समाज घर परिवारमा जातपात सम्बन्धी ठुलो खाडल छ। यसले तिमीलाई जहिले सुकै पछाडि धकेल्नेछ अनि तिम्रो मनोबल घटाउनेछ। अन्यथा नसोच, मैले तिमीलाई आफ्नै बहिनी जस्तो सोचेर भन्दैछु। त्यसैले मैले भनेको मान्छौ भने, केही सम्पत्ति लिन्छौ भने पनि ल्याऊ, पैसा लिन्छौ भने ल्याऊ, अनि आफ्नै तरिकाले जिन्दगी चलाऊ। हाम्रो भाइ मुकेश भन्दा पनि आफ्नै जात मिल्ने राम्रो केटासँग बिहे गर अनि जीवन चलाऊ। बरु हामीले तिमीलाई जति पैसा दिनुपर्ने हो दिन्छौँ, घर घडेरी नै दिनु पर्यो भने दिन्छौँ, तर तिमीले आफ्नै भलाइको लागि भए पनि यो घर छोडेर जाऊ।
दाइ, यो तपाईँले के भन्नुभएको? मैले तपाईँको भाइको हातको सिन्दुर मेरो सिउँदोमा लगाइसकेँ, सारा गाउँलेलाई थाहा भइसकेको छ।
म कसरी उसलाई छोडेर जान सक्छु? अनि अर्को कुरा, म यहाँ सम्पत्तिको लागि आएकी होइन। मेरो माइतीमै पुग्ने जति सम्पत्ति थियो। म सम्पत्ति खान पाइन्छ भनेर बिहे गरेर आए जस्तो लाग्यो तपाईँलाई? हो, तपाईँहरूलाई आमाले जसलाई बिहे गरेर लिएर आइज भन्नुभयो त्यसलाई नै बिहे गरेर ल्याउनु भयो। तपाईँहरूलाई यो माया प्रेम भन्ने कुरा के थाहा? तर मुकेशले र मैले त 4-5 वर्षसम्म माया प्रेम गरेर एकअर्कालाई चिनेर भविष्यमा हाँसी खुसी जिन्दगी बिताउन सकिन्छ भनेर बिहे गरेका हौँ। तर तपाईँले यस्तो भन्नुहुन्छ भनेर मैले सोचेकी पनि थिइनँ। कस्तो निच सोच हँ तपाईँको। यदि हामीले तपाईँको श्रीमतीलाई हामी तिमीलाई पैसा दिन्छौँ, आफ्नो श्रीमान छोडेर जाऊ भन्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँले यो बारेमा सोच्नुभयो? अस्मिता दिदीको मनमा कस्तो असर पर्थ्यो होला, यो विचार गर्नुभयो? यस्तो भन्ने आँट कसरी गर्नुभयो तपाईँले? तपाईँहरू त पैसामा बिक्नुहुन्छ होला, आफूसँग टन्नै धन सम्पत्ति छ भन्ने सोच्नुहुन्छ होला। तपाईँलाई त मैले सोझो हुनुहुन्छ होला भन्ने सोचेकी थिएँ, तर अह हुनुहुँदो रहेनछ। यस्तो कुरामा म तपाईँलाई दाइ भन्न सक्दिनँ। यही कुरा लिएर मैले तपाईँलाई अहिले नै थुनिदिन सक्छु। दुर्व्यवहार गर्यो भनेर अहिले जेलमा कोच्न सक्छु, बुझ्नुभयो? छि दाइ, तपाईँ यस्तो घटिया सोच राखेर कसरी अघि बढ्नुहुन्छ? तपाईँकी श्रीमतीलाई कसरी खुसीसँग राख्न सक्नुहुन्छ? तपाईँले यसरी छुट्टै सल्लाह गरौँ भन्दा मैले त सोचेकी थिएँ तपाईँले त मलाई बुझ्नुभयो होला भनेर, तर तपाईँले पैसा लिएर जा भन्नुभयो। तपाईँ पैसाको लागि जे पनि गर्नुहुन्छ होला, तर यो मीनाक्षी पैसामा लोभिन्न, बुझ्नुभयो?
आमा, मीनाक्षीले भनेकै मानिन।
मानिन होइन त? ठिक छ, तर जेठाजु जस्तो मान्छेलाई कस्तो वचन लाएर गई, कस्तो नीच स्तरको सोच भनेर गई।
आमा, मलाई भन्न मन त थिएन, तर जन्म दिने आमाले भनेको कसरी नमानौ भनेर मात्रै भनेको हो।
छोड्दे बाबु, अझै पनि केही बिग्रेको छैन। जग्गा जमिन सम्पत्ति दिन्छु भन्दा नमान्नेलाई यो घरबाट कसरी रित्तो हात निकाल्नु पर्छ भन्ने कुरा यो गीता देवीलाई मात्र थाहा छ।
ममता, के भयो, किन टोलाएको? अनि आमा र बहिनी खोइ त?
मलाई के थाहा तिमी आमा र बहिनी थाहा छैन।
के भयो तिमीलाई, किन रिसाकी?
नरिसाएर के गर्नु त? म खुसी भएको तिम्रो आमा र बहिनीले देख्न सक्दैनन्। आफ्नो आमाले माइतीबाट फोन गरेर बोल्दाखेरि उनीहरूलाई डाहा हुन्छ, कहिले के भनेर गाली गरेका छन्, कहिले के भनेर गाली गरेका छन्। हे भगवान, म त दिक्क भइसकेँ। यस्तै पारा हो भने म यो घरमा बस्न सक्दिनँ हेर, मैले भनिदिएको छु।
तिमी चिन्ता नगर ममता, उनीहरूले जस्तो व्यवहार गरे पनि मैले त त्यस्तो नराम्रो व्यवहार गरेको छैन नि, त्यसैले तिमी पिर नगर।
तिम्री आमा र बहिनीले सम्झाउन सक्ने होइन, मलाई सम्झाएर के गर्नु?
यो आमा र बहिनी नि चुप लागेर बस्नु नि, कति तनाव दिएको होला।
यदि तिमीले आमा र बहिनीलाई सम्झायो भने ठिकै छ, होइन भने म फेरि माइत गइदिन्छु, आउँदिनँ यो घरमा, अनि बस्नु तिमी मात्रै।
आमा र बहिनीले पनि मलाई नै तनाव दिने, श्रीमतीले पनि मलाई नै तनाव दिने, म चाहिँ के गर्ने? एकचोटि आमा र बहिनीलाई नसम्झाइकन भएन।
साहुजी, मेरी बुहारीको टाउको दुखेको छ, औषधि दिनुहोस् न।
हजुर हजुर, कति दिन भयो बुवा टाउको दुखेको? धेरै दुखेको छ।
आजदेखि
ल बुवा, यो औषधि लगेर खुवाउनु होला है,
औषधि कतिचोटि खुवाउनुपर्छ?
बिहान बेलुका खुवाउनु होला है बुवा।
कति रुपियाँ भयो?
10 रुपियाँ भयो
मलाई थाहा छ हजुरलाई चिया खान, दुःख सुखको गफ गर्न मन लाग्छ, तर हजुरसँग पैसा छैन। घर व्यवहार सबै आमाले चलाउनुहुन्छ। त्यसैले हजुर यो राख्नुहोस्।
पर्दैन बुहारी,
बुवा, म हजुरको छोरी होइन र? मैले भनेपछि लिनुहोस् न।
यत्रो पैसा किन चाहियो मलाई बुहारी?
छोरीले भनेको मान्नुहुन्न? ल खुरुक्क राख्नुहोस् त।
बुवा। हजुरसँग खुजुरा पैसा छैन?
छैन खुद्रा। बिहान एउटा बेलुका।
बिस्तारै बिस्तारै, बिहान एउटा बेलुका एउटा खाना खाएर खानुहोस् है बुवा।
मीनाक्षी, के गरेको?
तेरो घरको एकजना पनि मान्छे ठिक रहेनछन्।
के भयो फेरि?
तेरो दाइले मलाई के भने थाहा छ? थाहा छ?
के भने त्यसले?
मेरो भाइलाई छोड्दे, आफ्नै जात मिल्ने केटासँग बिहे गरेर जा। बरु तैँले जति धन सम्पत्ति पैसा लैजान्छस् लैजा, तँ यो घरमा बसिस् भने तैँले दुःख पाउँछस् भन्यो। के सोचेर भनेको हँ? सम्पत्तिको लागि आएकी हुँ म? यो घरमा त कसैले मायाको कदरै गर्दा रहेनछन्।
ए दाइले त्यस्तो पो भन्यो? ल
बुहारी, टाउको दुखेको औषधि ल्याइदिएको छु।
किन ल्याउनु पर्थ्यो बा, आफै ठिक भइहाल्छ नि।
होइन, त्यसो भनेर कहाँ हुन्छ? ल खाऊ, पानी घरैमा होला।
आज त म यसलाई मारिदिन्छु। ओइ कहाँ छस्? मारिदिन्छु यसलाई।
के भयो? बाबु,
मेरो बुढीलाई पैसा लिएर घरबाट जा भन्ने त मारिदिन्छु आज म तँलाई। मारि नै दिन्छु। के भएको होला? यसले गल्ती गर्यो हो, मैले यसलाई मार्न खोजेको। आज त यसलाई मारेरै छोड्छु। मेरो श्रीमतीलाई धन सम्पत्ति दिन्छु, घर छोडेर जा भन्ने। मेरो श्रीमतीलाई के तैँले पैसामा बिक्ने देखिस्? छोड्नुहोस् आमा। यत्तिकै त म कहाँ छोड्छु र?
यस्तो घरमा बस्नु भन्दा बरु म जेल गएर बस्छु। मार्देऊ मुकेश, मार्देऊ।
ए पर्खी, कान्छाले दाइलाई मार्नै लाग्यो। ग्वार ग्वार गाउँले आऊ, ग्वार ग्वार ग्वार, बचाऊ, कान्छाले दाजुलाई मार्न लाग्यो, बचाऊ बचाऊ।
नमस्कार। यो हप्ताको एपिसोड त हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? पक्कै पनि राम्रै लाग्यो होला भनेर आशा गरेका छौँ। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई हाम्रो सिरियल राम्रो लागेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै सल्लाह सुझाव अनुसार हामी अघि बढ्नेछौँ। हस् त, यो हप्ताको लागि हामी बिदा हुन्छौँ, अर्को हप्ता भेट्नेछौँ। नमस्कार।